भन्छ नि।
हजुर।
उहाँसँग हिजो एकछिन बोल्नु पनि भएन। अनि बुझ्नु चाहिँ हुँदो रहेछ दाइले, बोल्नु चाहिँ नहुने।
हजुर, फर्काउनु आउँदैन, बुझ्दा हुन्छ तपाईँहरूको भाषा।
हजुर।
हाम्रो पिस्लेहरूले त हाम्रो भाषा बुझ्नु न जान्नु न भने हाम्रो पहिला पनि त्यो पहिल्यै झरेको छ साम्पाङहरू, हाम्रो बुढो भानिसहरू फेरि अचेल पनि हाम्रै ज्वाइँ चेला हुनुभएको छ।
फेरि तनाव छ,
हाम्रो भाषा नै यही हो।
बहिनी खोलिदिनु नाना धोज्याल
हुन्छ।
शुद्ध छैन।
खोलिदिनु न त ल।
हामी भन्दा बरु साम्पाङहरू हाम्रो चाम्लिङ भाषा बोल्छ, हामी विशेष पुग्दैन।
हजुर, अब सबै पाङ्ग्रेले साम्पाङ नै बोल्छन्।
त्यो त आफ्नो भाषा त राख्नै पर्ने हुन्छ।
हजुर, पहिला त बच्चाहरूले नेपाली भाषा बोल्नै आउँदैन नाना।
हाम्रो पहिला यो नेपाली भाषा राखेको छेत्री हो, छेत्री बाहुनले त राखेको हो।
बहिनी खाइदिनु के गोठाला गोठाला गर्नुभएको
त्यो भाषा नजानेर
हजुर भाउजू, के भन्नु भाउजू?
पर्वते भाषा मात्रै बोल्नेलाई नेपाली भाषा बोल्नेलाई हाम्रो गाउँकै
तपाईँलाई होइन, देवरहरू धेर भएर यहाँ नजिक आफल तफल
ए
साम्पाको बहिनीले
देवरहरू ल खास
आफ्नै भाषाबाट बोलाउँथ्यो अरे, क्या भने क्या भने भन्थ्यो अरे।
पकाउँदा धुवाको यसो गर्नु पऱ्यो, कुखुरा हेर्ने यसो हेर्ने।
अनि फेरि मानापाती भन्दा दमाई कामीले बाली दिनुपर्छ त्यहाँबाट बालीमा
होइन भाउजू, अब हामी हिँड्नु लाग्यो है, अब हामी सम्झिँदै।
हजुर, हाम्रोतिर अझै पनि छ चलन।
ए तपाईँलाई बोल्नु त्यहाँ निस्किस म
तपाईँहरूको छ होला, हाम्रो हराइसक्यो। अनि
हाम्रोतिर त छ।
बोलेको भनेर पो बोलाउनु भएको, नत्र किन बोलाउनु थियो?
माना भर्दा भने
हजुर भाउजू,
एक माना दुई माना भन्नु जानेन होइन पर्वते भाषा,
तपाईँ हो नि त,
उता खानुहुन्छ क्या फर्केर हेर्ने पो त्यहाँदेखि।
घोघो माना पञ्चमाना, घोघो माना पञ्चमाना, कति माना भयो भनेर हाम्रो गणेश सरको छोरीचेलीले हाम्रो सान्तेमा माउलीमा त्यसरी भर्यो भनेर सुनिआएको थिएँ।
बल्ल थाहा पाउनुभएछ तपाईँले।
बाख्रा पनि छ क्या नाना?
बाख्राको पाठा थियो अन्त नि पर बस्नु ठाउँ थिएन माउछेउमा।
ए
मनामी ठुलो घरभित्रै ठुल्ठुलो बाँध्ने पनि गरेको छैन, राति अल्झेर मऱ्यो भने के गर्नु?
फेरि
खोरमै राख्ने गर्ने घरभित्र त।
खोर त
अनि तपाईँहरूको कुल गर्नुहुन्न र?
गर्छौँ कता कता
सकेर त लिइसक्यो क्या,
अनि यही बाख्रा?
एउटै हो घर चाहिँ। हजुर
हामी मात्रै
ए
ए वाची र पाठा एकै ठाउँ त आसेन नि, नभए आएको
हिँड्नु लागेछ।
हजुर कोपा।
भए त हुन्छ।
हाम्रो त बाख्राको उ त के अरे घर छेउमा ल्याउनै हुँदैन।
किन कसरी
अँ
घरमा साम्पाङमा
लिना किसन सैन्द्र नवीन
हामी पनि त चाम्लिङले पनि नराख्नु पर्ने
पल्लो कोठामा
नवीन चाहिँ बस्छ,
नानी, तर के
के अरे देउता, यहाँ बाख्राको त्यस्तो त कुल बिग्रिन्छ नि।
नवीन बस्छ कि जान्छ?
त्यस्तो हुन्छ नानी, हुन्छ।
नवीन त बस्छ।
हाम्रो यो पहिलादेखि हाम्रो बाजे पुर्खादेखि गरिल्याएको छ, तर खोर फाल्टो र पिठो चाहिँ
तिनजना खेलसँग चारजना
मेरो दसैँ हुने।
फाल्टो चाहिँ राख्नुपर्ने हो।
अन्त म त यत्रो भएर बाख्राको मासु पनि खाँदैन।
मेरो घर झरे त बेलुका मात्रै हुन्छ कि म जानु लाग्यो बिहेमा पुग्छु भनेर।
तब
अन्तरै चाहिँ फेरि खानुहुन्छ, पूजा नि गर्नुहुँदैन घरमा।
नम्बर सबैको ल्याउँछ मात्रै नम्बर नवीन
हाम्रो त के अरे बाख्रा मासु खानेले तिमीले छुनु हुँदैन,
अँ खोलापट्टिको चलन त्यस्तो छ भनेर सुने मात्रै हो।
दिँदैन नि, दिँदैन नि।
यता चाहिँ अब
अब म बिहे गरेर यता आएँ, म जाँदा पछि चुल्हा छुनु दिँदैन।
अनि घरमा त्यतै छ त नि, झर्ना नाना जान।
यसो आगोहरू ताप्यो पनि चुल्हामा यसो आगोहरू टोक्नु दिँदैन नि मामा,
नम्बर
हजुर
कुल बिग्रछ भनेर दिँदैन।
हजुर।
अनि झमला दिदी आउनु भएर मात्रै बस्यो भन्ने कुरा गर्नु भएन नि त।
अब हामी यता त ब्यासीको गाडा मैले सुनेको, म त भनिएको छुइनँ।
अनि झमला तर यहीँ बस्छ झमला, अब के भनेछ?
बाख्रा खान्छौ खानु न, राई त राई हो भन्दा खानु न भन्नु भने नि चुल्हा छुन दिने, नभए दिँदैन भनेर सुनेको नानी।
यहाँ के अरे सिन्दुरपट्टि भिजाएपछि त त्यहाँ पर्छ त्यसको लागि आउने कि के हो?
हजुर, दिँदैन नि, हजुर हामीलाई दिँदैन नि।
तपाईँले आज भन्नुभयो हो त्यो। पहिला हाम्रो परम्परा त राख्नुपर्ने नै हुन्छ नि, तर हामीले आफ्नो परम्परा लोकप्रिय गरेर अरूको परिभाषामा डुबेर
अब मेरो उता मजाले 800 कमी नै हुन्छ, 4 बजी गाह्रो पनि पर्दैन।
हजुर,
गइसकिएको छ।
अहिले त झन् रोड छेउमै छ ट्याङ्की।
यहाँ नि थिएन त नाना कुचो।
कसरी ज्यासी तल?
ए त्यो किन झाटो हुन्छ क्या
झाडु छैन, उयो त्यो सिक्रे हुन्छ नि त्यो, यस्तो यतातिर
हात्ती झार माथि होला है।
नानी ल्याउँदिन नि, हुन्छ नि हुन्छ।
हुँदैन। यो त उयो होइन, बाबियो के भन्छ नि,
अनि उसलाई
हो बाजे
यो बाबियोले पनि बाख्राको मलहरू फोहोर छुनु हुँदैन भन्छ नि।
हिरोनहरूलाई सोधेको
भन्छ पनि लगाइन्छ।
हाम्रोतिर बार्छन् नि।
तब हाम्रो त चलाउनु पर्ने अम्लिसो कुचो त तपाईँहरू मिच्नु लगाएपछि चल्दैन घरमा, तर अचेल चलाउनु थालेको छ।
सुदर्शन लसुनको नानी।
अनि यो बाबियो कुचो
बाबिएको कुचो नै हो हाम्रो।
हो र कोपा
हो
फोहोर छुनु हुँदैन, लाउनु हुँदैन भन्छ नि यो।
हो, हुनु चाहिँ, तर के गर्नु र, हाम्रो त पहिला यो चलाइ ल्याएको छ र
यतातिर कुचो हुँदैन नाना, अम्लिसो कुचो।
हुन्छ हुन्छ नल्याएर
अम्लिसो कुचो चाहिँ लाउनु हुँदैन हाम्रो घरमा, फेरि घर धान्नु, तर अचेल चलाउनु थालेको छ।
सलनीमा मात्रै चाहिँदैन।
यस्तो दुई रात भयो छुनेको, तिन रात भयो हेर्न सुतेछ त।
कति रहेछ बाख्रा?
दुईवटा छ अन्तखेरि बोकै बोका पाएको थियो, यसपालि चाहिँ जम्बो बोका र पाखी पाएको छ।
चादर गरेर यो खालको छ।
सागर गर्ने बहुत उसले त हुन्छ।
अब त्यो मात्रै नझार नानी, यताको पनि झार नाति।
हस्।
2 वर्षै होला।
बढाइहाल्यो, एउटा चिसो छ, धुलो उठ्दैन नि।
कोपा यो टार मुनिसम्म आउनै छ, माटोले पुरिरहेछ अनि वा ढाको जति टेढामा वालीमा बानाना हेर्नु न।
ए अँ, वालीमा
डेलो पनि पाओ।
वालीमा।
उयो बाख्रा तपाईँको कति राम्रो राम्रो।
हो। खाना खाएर मात्रै जानुपर्छ है कोपा।
ल ल नानी।
अहिले खानु हुँदैन यो दिदी।
माछा मात्रै चिकेर चढाउनुहुन्छ।
भए खाने हस्, खेल्नु तपाईँ आफ्नो नानी खेल्नु। जाडो।
कालो ज्याकेटमाथि कहाँ छ क्या, लगाऊ लगाऊ भन्नु।
ज्याकेट लगाइदिनु न, खेल्नु जानुपर्छ। तल जाऊ, तल माम पकाउँदै थियो नि, माम खाने। हस्।
हस्, अनि त्यही भन्नु।
माम खानुपर्छ यो अहिले घाउ नहुँदैन हस्।
ज्याकेट खोज न ज्ञानी, खोज। हिजो कहाँ फ्याँक्यौ के? मेरो लुगा दाइले सबै उमा राखेको छ, खोज्दा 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 डङ डङ बनाएर त्यो सानो बाकसमा
मान्छेहरू छुट्टै, हामीलाई छुट्टै गर्नुपर्छ क्या लुगा। अन्त पर पनि भाइको छुट्टै राख्नु।
त्यस्तै गर्नुपर्ने हो। के सलङ र बलङ एकै ठाउँ बनाएर बच्चाको ड्रेस पनि त्यहीँ छ, बाबाआमाको पनि त्यही छ, भरे भरेनीको पनि त्यही छ।
हुन्छ अहिले।
चिसो छ र हौ। परेन ढोकासम्म नभन न ज्ञानी, मेरो एकचोटि सर्ट लगिहाल्यो।
किन?
आउँदैन रहेछ ऊ, बिरामी अलिक डेन्जर खालको रहेछ। दाजुले त को भन्नुभएको थियो, को भन्नु त, म त अब नदेखेर कि यस्तो भएको। कम त काली नजराटे।
के भयो?
कस्तो हात खुट्टा चारै पाउ फ्याँक्दो रहेछ, ठरर काँप्दो रहेछ, अनि दाँत खाँदो रहेछ। यो मेरो दाजुको छ बच्चाहरू दुइटा।
आफै त्यस्तो त छिटो उपचार गर्नुपर्छ है।
के गरेर गर्नु हौ?
त्यो त के अरे आफ्नो मान्छे होइन, आफ्नो मान्छे हुँदैन भनेर हुँदैन, यो त नराम्रो रोग हो होइन।
अस्ति एकचोटि धामी त लगाएको। हजुर। हो नि, जानु बेला आउँदैन रहेछ, म त गएको भने।
उयो त्यो त त्यस्तो रोग हो है, जोगिनु के अरे उ गर्ने नानीहरूसँग उ गर्नु जोगाउनु।
आँखा त के कस्तरी घुमेर पनि कहाँ पुगेको आँखा त।
त्यही त नि, हो नि, उपचार गर्नु।
अनि दाइले
अनि दाइहरू चाहिँ कहाँ हुनुहुन्छ त नि?
दाइ र भदै अनि यो फुच्ची माथिल्लो हातमा, फुपू भरे नि एक ठाउँमा।
होइन।
ए मेरो हजुर, दाजु चाहिँ घरमै हुनुहुन्छ, भाउजू चाहिँ दुई दुईवटा बच्चा त भइसक्यो, माइतीतिरै बस्नुहुन्छ हौ अन्त।
छोरी भने होइन? ए होइन, उपचार गरिहाल्नु कलिलो कलिलोमा, पछि त गाह्रो हुन्छ, अरूलाई पनि सर्ने सम्भावना हुन्छ।
यसपालि चाहिँ मैले आज थपाएको।
आमा।
उता पनि केही गरेको छैन क्या, यो त अस्ति बा त्यस्तै हुने हो भनेर डर लागेर क्या। अन्त तल यहाँ मित दाइ, साइला दाइको मित हुनुहुन्छ तल, हाम्रो दाजु तल्लो जातको हुनुहुन्छ, उहाँहरूले गर्नुभएको थियो र औषधि फुकिदिनु हुन्थ्यो।
यो ऊ नि, यो बेथा नि अरू जातको लाउनु हुँदैन, हाम्रै जातको जान्नेले लाउनुपर्छ।
हो र?
के गर्नु?
भएन। आँखा तान्दाको नै नै।
यहाँ फोहोर पर्छ, त्यसो गर्नुहुन्न नि।
कहाँ नआउनु, कहाँ लान्छ भन्छु त, हेर न फ्याँक्दैन फेरि।
के ल्याउनु उठाउने कि बोरामा लैजाउँ?
झार्नु होला।
बोरामा झारौँ।
हो र?
कस्तो बोरा हो यो?
ढिलो बनाउँछु नि त।
यो मासु रहेछ ल।
खै शिव, ओ शिव भाइ, यता आउन भतिज। तल झरेर मासु पकाउन थालौँ, मासु पकाउन थालौँ।
अङ्कलले तल धोतीहरू खिचेर दिनुभयो कि यहाँ पनि यो रोटी हुँदैन भनेर रिसाउनु भयो, किन हुँदैन रोटी? अङ्कल भन्नु थाल्यो नि मैले फेरि।
अङ्कलै हो उसको। ए मलाई चाहिँ दाइ, म त बुनुलाई भन्नुभएको थियो र।
अँ।
आइज। कट्टु झर्नु।
अनि दाइको बच्चा चाहिँ तपाईँले ल्याउनु भएको, यहाँ राख्नुले नाना?
हजुर, अस्ति माघ 2 गते ल्याएको।
उपचार गर्नु, उपचार गर्नु। अनि घरमा तल थाहा छ?
हजुर।
अनि दाइहरूलाई थाहा छैन यस्तो बेथा छ भनेर?
दाइले को भन्नुभएको अनि राखेर पनि भएन, अब के गर्नु भनेर।
चिन्ता लागेर नि यो जङ्गली बिग्रिएको हुन्छ अरे, होइन?
दाइलाई पनि
अनि त्यही कारण धान